नमस्कार, म सुमेरु खगोल विचारबाट। सामाजिक सद्भाव सधैँ दिगो कसरी राख्ने? देवानगञ्ज कप्तानगञ्जमा घटेका घटनाले दिएको सन्देशलाई आज मैले यो सम्पादकीयमा प्रस्तुत गर्न गइरहेको छु। सुनसरीको देवानगञ्ज कप्तानगञ्जमा भएको घटनाले फेरि एकपटक नेपाललाई गम्भीर प्रश्न सोधेको छ। के हामी सामाजिक सद्भावलाई घटना भएपछि मात्र सम्झने समाज बन्दै गएका छौँ कि त्यसलाई पहिल्यै जोगाउने प्रणाली निर्माण गर्न सक्छौँ? नेपाल विविध भाषा, धर्म, संस्कृति र जात जातिको साझा घर हो। यही विविधताले हाम्रो पहिचान बनाएको छ, तर यही विविधतालाई गलत सूचना, अफवाह, उत्तेजक अभिव्यक्ति वा कमजोर समन्वयले प्रस्तावित गर्दा अथवा प्रभावित गर्दा स्थानीय विवाद पनि ठूलो सङ्कटमा रूपान्तरण हुन सक्छ। त्यसैले कुनै घटनालाई केवल स्थानीय समस्या मानेर टार्नु पर्याप्त हुँदैन, त्यसबाट राज्यले सिक्नुपर्छ। नेपालगञ्ज कप्तानगञ्जको घटनाको निष्पक्ष अनुसन्धान हुनु आवश्यक छ। दोषी जोसुकै भए पनि कानुन बमोजिम कारवाही हुनुपर्छ, तर अनुसन्धानले दोषी पत्ता लगाउनु मात्र पर्याप्त हुँदैन। यस्ता घटना किन दोहोरिन्छन्? समयमै रोकथाम किन हुन सकेन? संवेदनशील क्षेत्रमा पूर्व तयारी पर्याप्त थियो कि थिएन? यस्ता प्रश्नहरूको पनि जवाब खोजिनुपर्छ। नेपाल भारत खुला सीमासँग जोडिएका धेरै क्षेत्र आर्थिक, सांस्कृतिक र पारिवारिक सम्बन्धका दृष्टिले अत्यन्त महत्त्वपूर्ण छन्। यही कारणले त्यहाँ शान्ति र विश्वास कायम राख्न अझ बढी संवेदनशील नीति आवश्यक हुन्छ। कुनै समुदायलाई शङ्काको दृष्टिले होइन, सबै नागरिकलाई समान सम्मान र समान सुरक्षाको भावनाले हेर्ने राज्य व्यवस्था नै दिगो समाधानको आधार हो। अब सरकारले प्रतिक्रियामुखी होइन, रोकथाममुखी सुरक्षा प्रणाली विकास गर्नुपर्छ। विगतमा तनाव भएका क्षेत्रहरूको राष्ट्रिय अभिलेख तयार गर्ने, जोखिमको नियमित मूल्याङ्कन गर्ने, स्थानीय शान्ति समिति सक्रिय बनाउने, चाडबाड, पर्व र जुलुसका लागि स्पष्ट समन्वय प्रणाली बनाउने, अफवाह नियन्त्रण गर्ने र सुरक्षा निकाय तथा समुदायबीच निरन्तर संवाद कायम गर्ने व्यवस्था संस्थागत हुनुपर्छ। त्यसै गरी राजनीतिक दल, धार्मिक अगुवा, नागरिक समाज, सञ्चार माध्यम र सामाजिक सञ्जाल प्रयोगकर्ताको पनि उत्तिकै जिम्मेवारी हुन्छ। अपुष्ट सूचना, उत्तेजनक भाषा र विभाजनकारी अभिव्यक्तिले क्षणिक लाभ दिए जस्तो देखिए पनि त्यसले समाजलाई दीर्घकालीन क्षति पुर्याउँछ। सञ्चार माध्यमले सत्य, सन्तुलन र जिम्मेवारीलाई प्राथमिकता दिनुपर्छ। नेपालको शक्ति विविधतामा छ। यही विविधतालाई विश्वास, संवाद र कानुनी शासन मार्फत सुरक्षित राख्न सकियो भने सामाजिक सद्भाव केवल नारामा सीमित रहने छैन, व्यवहारमा पनि स्थापित हुनेछ। देवानगञ्ज कप्तानगञ्जको घटना केवल दुःखद घटना मात्र होइन, राज्य, समाज र नागरिक समाजका लागि एउटा चेतावनी पनि हो। यसबाट सही पाठ सिकेर पूर्व तयारी, पारदर्शिता र निष्पक्ष कानुनी शासनलाई बलियो बनाउन सकियो भने यस्ता घटना दोहोरिने सम्भावना कम हुन्छ अथवा कम गर्न सकिन्छ। सामाजिक सद्भाव कुनै एक दिनको उपलब्धि होइन। यो राज्य, समुदाय र नागरिकको साझा जिम्मेवारीबाट निरन्तर निर्माण हुने राष्ट्रिय सम्पत्ति हो। त्यसैले हामी बेलामा सचेत हुनुपर्छ। अहिलेलाई यति। नमस्कार, धन्यवाद।